विशेष त यो गणित विषयको समस्या आउनुमा नआउनु पर्थ्यो, आयो। यो हाम्रो विद्यालयको मात्र समस्या नभइकन विद्यार्थीहरूलाई एउटा गणित विषय भनेको हाउगुजी जस्तो अनुभूति गरेको अवस्था पायौँ हामीले, एउटा कुरा। दोस्रो कुरा, यसलाई व्यवहारिक रूपमा अरू विषय जस्तै गरेर यसलाई व्यवहारिक रूपमा रूपान्तरण गरेर शिक्षण गर्न सकेनौँ र शिक्षक साथीहरूमा सैद्धान्तिक विषयवस्तुलाई बढावा दिने तर व्यवहारिक खालका कुराहरूसँग जोड्ने कुराको कमी रहेको हो कि भन्ने मैले अनुभूति गरेको छु।
यो मसँग हातमा एउटा तथ्याङ्क छ, यो गएको त्रैमासिकको रिजल्ट नतिजा अनुसारको 10 कक्षामा अध्ययनरत विद्यार्थीहरूमध्येमा नेपालीमा 21% फेल छन्। त्यस्तै 9 कक्षामा अध्ययनरत विद्यार्थीहरूमध्येमा नेपालीमा 70% फेल छन्। यता 9 कक्षामा 70% अत्याधिक फेल देखियो होइन, 10 कक्षामा 19% फेल छ। यो यति धेरै फरक के कारणले? कुन क्लासमा कुन चाहिँ टिचरलाई पठाउने भन्दाखेरि चाहिँ अलिकता चाहिँ केही नमिलेको हो कि के हो, के कारणले यस्तो चाहिँ एकदमै आकाशमीको फरक देखियो तथ्याङ्क?
एउटै विद्यालयमा लगभग एकै खालको टिचरबाट पढाउने एक दुईवटा तलमाथि होला, तर त्यो खालको अवस्था धेरै ग्याप नहुन पर्थ्यो। अब समस्या के पनि हुनसक्छ भने हामीले कक्षा 10 को विद्यार्थीहरूलाई अब अन्तिम परीक्षा हो भन्ने खालको हिसाबले यिनलाई 6 to 6 अथवा टिचिङ लर्निङको टाइमलाई अलिक बढी लगानी गरेको, समय दिएको, एक्स्ट्रा कक्षाहरू पनि अलिक बढी सञ्चालन गरेको र विद्यार्थीहरूमा पनि हुनसक्छ अब हाम्रो परीक्षा आइसकेको छ, एसईईसँग जुझ्नुपर्छ भन्ने खालको अवस्थाले गर्दा उनीहरूको अलि मेहनतमा बढी लगनशीलता देखिएको अवस्था र 9 कक्षाको हकमा त्यो खालको अवस्था बच्चाहरूमा अलिक कमी भएको पनि हुनसक्छ र त्यो अवस्था शिक्षकमा पनि त्यो खालको अवस्था देखिएको हुनसक्छ।
अब म अध्यक्षज्यूतर्फ गएँ। यदि 9 कक्षाका विद्यार्थीहरूले भन्दा 10 कक्षाका विद्यार्थीहरूको तयारी सुरुवातदेखि नै अत्यन्तै राम्रो भएको कारणले गर्दा 9को भन्दा बेटर चाहिँ 10 कक्षामा देखिएको हो भने म्याथमा 10 कक्षामा 81% फेल छ, म्याथमै 9 कक्षामा 80% फेल किन होला अध्यक्षज्यू?
होइन, यस्तो होला, अब विषयगत हिसाबले अहिले यो पछिल्लो अवस्थामा कस्तो, मैले 9-10 को मात्रै रिजल्टका विषय भन्दा पनि मैले थोरै कुराकानी तपाईँलाई जोड्न चाहेँ। यो पछिल्लो अवस्थामा जस्तो निरन्तर मूल्याङ्कन भन्ने जुन पद्धतिबाट हिजो त 32 आएर पास हुने भन्ने थियो, अब अहिले एसईईमा पनि 35मा पास हुने भनेर त आएको छ, तर थाहा छैन अन्तिम बेलामा रिजल्ट गर्ने बेलामा होइन पहिला जस्तै गरौँ यसपाला पनि भन्ने बन्न पनि सक्छ। त्यसकारण विद्यार्थीमा आम रूपमा हिजोभन्दा आज पढ्ने खालको चिज, मेहनत गर्ने खालको चिजमा अलिकति कमी पनि भएको छ। त्यो कारणले अलिकति रिजल्टमा खस्किने खालको अवस्था देख्छु म। दोस्रो कुरा, उनीहरूले तलैबाट अहिले 9-10 को मात्रै कुरा नगरिकन तलैबाट जुन ढङ्गले बेस बन्नु पर्थ्यो नि त्यो चिजमा पनि हामी अलिकति चुक्यौँ कि भन्ने लाग्छ। यद्यपि आम रूपमा हाम्रो वीरेन्द्र आदर्श माविको मात्रै कुरा नगरौँ, समग्रमा चाहिँ हामीले एउटा टिचिङ प्रोसेस नै हामीले अलिकति कस्तो भने जे सिकाउनुपर्छ विद्यार्थीलाई त्यो सिकाइको नै हामीले कमजोरी गरेछौँ कि भन्ने पनि लाग्छ मलाई यो रिजल्ट हेर्दा। जस्तो अर्को म्याथमा अलि बढी म्याथको अघि हेड सरले पनि भन्नुभयो, म्याथको सन्दर्भमा अलि बढी विद्यार्थीलाई चाहिँ हाउगुजी जस्तो हरेक खालका कस्तो भने अभ्यासमा भएका चिजहरूलाई प्रत्येक चिज टिचरले गरिदिनु पर्ने, त्यसमा ए को ठाउँमा बी र बीको ठाउँमा ए गरिदिएपछि विद्यार्थी लौ अल्मलिने खालको के। म विद्यालय व्यवस्थापन समितिमा जुन 3 वर्ष अघिल्लो कार्यकाल म सदस्य भएर काम गरेँ, त्यसपछि दोस्रो कार्यकालमा अध्यक्ष भएर 3 वर्ष पुरा गरेँ र अहिले 2 वर्ष पुरा लगभग 5 वर्षमा अध्यक्ष भएर काम गरिरहेको।
तपाईँ यत्रो 5-5 वर्ष अध्यक्ष भइसक्नु भएको मान्छे, तपाईँले म्याथमा के प्रगति गराउनु भयो त नि, जबकि 3 वर्ष 4 वर्ष अगाडिदेखिकै यही सेम रोग यस्तै नै छ।
जस्तो म विद्यालय व्यवस्थापन समितिको जुन अध्यक्ष भइसकेपछि मैले अघि तपाईँलाई अनौपचारिक हिसाबले पनि भने, विभिन्न खालका विषयहरूको परीक्षा पछाडि हामीले हरेक खालका विषयमा मलाई लाग्छ व्यवस्थापन समितिका कमै व्यवस्थापन समितिले गर्ने रिजल्टको एनालाइसिस गरेर प्रत्येक विषयवाइज रूपमा कमजोरी कहाँ भयो के भयो भन्ने कुरासँग पनि हामीले अलिकति तयारी गर्ने, छलफल गर्ने र टिचरलाई पनि यो हिसाबले अलिकति एवारनेस गर्ने गरी हामीले र टिचरलाई कम्तीमा पनि अब तपाईँले यो कुरामा अलिक ख्याल गरौँ भनेर हामीले सचेत गराउने ढङ्गबाट पनि हामीले त्यो गरेका छौँ। विद्यार्थीलाई पनि हामीले विद्यार्थीसँगै पनि बसेर अलिकति अगाडि बढ्ने गरी कसरी जाउँ भन्ने खालको। अर्को चिज मैले भने तपाईँले डाटाको हिसाबले तपाईँको कुरा मिलेन भन्नुभयो, मैले मात्र के अझ के कुरा जोडिरहेको छु भने यो निरन्तर मूल्याङ्कन भइसकेपछि पढ्ने चिजको चाहिँ कमी भयो है। यो आज होइन, जुन निरन्तर मूल्याङ्कन भनेर सुरुवात भएको त मलाई लाग्छ 5-7 वर्ष 10 वर्ष कति भयो होला। त्यस कारणले पनि विद्यार्थीमा पढ्न कोही फेल हुन्न भनेपछि पढ्नु पर्दैन भन्ने खालको, उस्तै हुँदा टिचरलाई पनि फेल हुन्न भनेपछि पढाउन नपर्दै हुन्थ्यो भन्ने खालको यो कुराले पनि अलिअलि समस्या होला। तर हामीले चाहिँ म्याथको मात्रै होइन, हरेक खालका विषय, इङ्ग्लिस होस्, नेपाली होस्, सोसल होस्, साइन्स होस्, सबैमा हामीले कमजोरी भएको छ यो खालको यसलाई हामीले कसरी हुन्छ प्रमोट गर्नुपर्छ भनेर हामी अगाडि बढाइरहेको चाहिँ अवस्था छ।
विद्यार्थीहरूको सृजनशीलता मा कमी नै छ। त्यो हामी त्यसलाई अब अलिकति त्यो भोक जगाउन सकिएको छैन, त्यसै कारणले गर्दा हुनसक्छ। जो इङ्ग्लिस मिडियम पढ्न रुचाउने बच्चाहरू छन् ती बच्चाहरू थोरै आर्थिक रूपमा सम्भ्रान्त, शिक्षाप्रतिको मोह अलि बढी भएको हामीले त्यो खालको अवस्था देख्यौँ। र उनीहरूको पारिवारिक अवस्था जो हाम्रो विद्यालय सरकारवाला सिकाइका सरकारवाला जुन छ त्यसमा अभिभावकहरू सचेत, यो अवस्थाले अलि थोरै घर गरेको हो कि। नेपाली माध्यममा हामीले अब सामुदायिक विद्यालय हो, अब यहाँ हामी छनौट गर्न पाउँदैनौँ, अनि हाम्रो फिडर विद्यालयहरू छन् त्यसबाट कस्तो खालको उत्पादन आयो त्यसले पनि प्रभाव पार्यो। त्यो खालको अवस्थाबाट विद्यार्थीहरूको अभिभावकको चाहना, कतिपय अवस्थामा बच्चाहरूलाई त्यसको बेलुका दिउँसो बिहान रेखदेख गर्न सक्ने अवस्थाको अभिभावक नहुनु, बच्चाहरूको इच्छा शक्ति कमजोर हुँदै जानु, यो खालको अवस्थाले प्रभाव पारेको हो भन्ने मलाई लाग्छ।
अब फिडर स्कुलको कुरा गर्नुभयो, फिडर स्कुलका विद्यार्थीहरू कस्ता कस्ता विद्यार्थीहरूसम्म आउँछन् तपाईँले आज खुलेर बताइदिनु त, किनभने ती फिडर स्कुलहरू तिनीहरूलाई पनि चाहिँ एउटा चाहिँ दिमागमा त्यो स्कुललाई पनि चाहिँ आउनु पर्यो कि हामीले पठाएका विद्यार्थीहरू कस्ता विद्यार्थी पठाइरहेका छौँ भनेर।
बाहिरबाट आउने विद्यार्थीहरू, विशेषतः हाम्रो फिडर विद्यालय नजिकको विद्यालयबाट आउने विद्यार्थीहरू विशेषतः जुन तहमा जुन तहको सिकाइ उपलब्धि हासिल गर्नुपर्ने अवस्था हो त्यो अवस्था हासिल नगरिरहेको। हामीले अब अहिले विशेषतः 5 कक्षासम्मको फिडर विद्यालयहरू छ, 6मा आउँछ हाम्रो बच्चा। 6 कक्षामा साँच्चै भन्नुहुन्छ भने 3-4 कक्षामा हासिल गर्नुपर्ने सिकाइ उपलब्धि 6मा गएर सिकाउनु पर्ने अवस्थाको बच्चा, यो खालको अवस्था हामी देखेका छौँ। अब त्यसलाई भर्ना नगरौँ, अब सरकारी विद्यालयमा भर्ना नगरेर कसले भर्ना गर्ने हो? अब हामी त केसँग गऱ्यौँ भने कम्तीमा हामीले ग्रेडिङ गरौँ है त, त्यसको लेबलिङ गरौँ, यो तहको बच्चा यो कक्षामा हामी इङ्ग्लिस मिडियम नेपाली मिडियम भनेर छुट्याउने गर्दै गर्दाको अवस्थामा पनि हामीले अलिक खेप्नु पर्यो। अलिकति हाम्रो सामाजिक परिवेश अनि फरक खालको अवस्था र त्यो खालको अवस्था जुन तहको तहगत उद्देश्य हो त्यो तहगत उद्देश्य त्यो तहमा प्राप्त गर्न नसकेको अवस्थाले माथि आएको अवस्था छ। मलाई लाग्छ त्यो अहिले हेर्दै हेर्दै गर्दा त के लाग्छ भने अब यो हुन त राज्यको नीति हो, म राज्यको वैतनिक कर्मचारी, अब हामीले बुझ्न सकेनौँ कि राज्यको सोच अब आयातित बन्यो कि अथवा त्यो खालको पोलिसी आयातित बन्यो कि के हो, त्यो चाहिँ अब समीक्षाको विषय बन्ला। हामीले यो निरन्तर विद्यार्थी मूल्याङ्कनको पद्धतिमा हामी सही कार्यान्वयनमा जान सकेनौँ।
विद्यार्थीहरू फेलको सङ्ख्या जुन छ यसलाई कम्तीमा पनि फर्स्ट टर्मबाट हामीले जस्तो अहिले अब फाइनल टर्म आइसक्यो, अब अन्तिम वार्षिक परीक्षाको तयारीमा छन् विद्यार्थीहरू, तर हामीले फर्स्ट एउटा प्रथम त्रैमासिक परीक्षाबाटै हामीले त्यो खालको सुरुवात गऱ्यौँ। अझ वीरेन्द्र आदर्श मावि यस्तो हो, योभन्दा अघिल्लो साल तपाईँ बुझ्नुहोला अन्य सबै सामुदायिक विद्यालयमा वार्षिक रूपमा त्रैमासिक परीक्षा भने 3टा परीक्षा हुन्थ्यो, तर वीरेन्द्र आदर्श माविले 4वटा परीक्षा त्रैमासिक भनेपछि 3-3 महिना गरौँ भनेर हामीले गत सालबाट हामीले 4वटा परीक्षा लिने व्यवस्था हामीले गऱ्यौँ। तर आज यसपटक चाहिँ नगरपालिकाले नै त्यो कुरा स्वीकारेर 4वटा परीक्षा लिने गरी त्रैमासिक भने पनि जुन त्रैमासिक परीक्षा भनेर 4वटा परीक्षा वार्षिक रूपमा लिने सुरुवात हामीले पनि गरेका छौँ। जति दिनुपर्थ्यो दरबन्दी विद्यालयमा त्यो खालको दरबन्दी पुरा छैन, दरबन्दी छैन। अब त्यो भइसकेपछि जस्तो +2 चढेको विद्यालयको त कथा व्यथा कस्तो छ भने हाम्रो यहाँ साइन्स पढाइ भएको कारणले 3वटा दरबन्दी दिएको छ। अन्य विद्यालयमा त जस्तो बुद्ध शान्ति भेटनरी भएको कारणले गर्दा 3टा कि 4वटा दरबन्दी दिएको छ, त्यही भण्डारामा 2टा दरबन्दी छ +2 चलेको भएको पनि। आखिर 2टा दरबन्दी 3टा दरबन्दीले +2 चल्दैन, 11-12 चल्दैन।
तर पनि के भने त्यसमा थप व्यवस्था छैन। माविकै पनि मलाई लाग्छ राप्तीको माध्यमिक विद्यालय चलेको कतिपय मावि चलेका विद्यालयहरूमा माविको दरबन्दी पनि छैन। वीरेन्द्र आदर्श माविमा पनि मावि चलेको छ, दरबन्दी छ, तर अपुग छ। निमाविको त्यही अपुग छ, प्राविमा बढी छ। भनेको यो व्यवस्थापन गर्ने राज्यको दायित्व हो नि त। किनभने प्राविको दरबन्दीले निमावि पढाउनलाई उसको विषय मिल्दा त सक्ने भयो, तर प्राविमा के हुन्छ भने कुनै विषय तोकिएर उसको जुन एउटा परीक्षा भएको हुँदैन, कुनै विषय तोकिँदैन। प्रावि भनेपछि उसले सबै पढाउने खालको हुन्छ। निमावि भइसके पछाडि विषय वाइज रूपमा हरेक खालका विषय अनुसार हुनु पर्यो। यदि प्राविमा पढाउने निमावि पढाउने विषयसँग जोडिने अथवा मावि पढाउनु भयो त त्यसलाई माथिल्लो केही न केही हामीले पुल दरबन्दी रूपमा राखेर काम गर्न सकियो। राप्ती नगरपालिकालाई मेरो अनुरोध, शिक्षा शाखा नगरपालिकालाई यो दरबन्दी मिलानका कुराहरू टुङ्ग्याइदिनु पर्यो चाँडै। यदि त्यस पछाडि भनेको कतिपय विद्यालय स्रोतबाट पनि कतिपय शिक्षकहरू, कतिपय कर्मचारीहरू हामीले व्यवस्था गरेका, व्यवस्थापन गर्नुपर्ने व्यवस्था गरेका छौँ। त्यो यदि सबै खालको विद्यालय सङ्ख्याको आधारमा यसलाई शिक्षक दरबन्दी, कर्मचारी दरबन्दी सबै नगरपालिका निःशुल्क शिक्षा बनेको छ भने सबै दरबन्दी नेपाल सरकार अन्तर्गत अथवा राप्ती नगरपालिकाले थप दरबन्दी सिर्जना गरेर पनि दिने अवस्था बन्यो भने यो अरू विद्यालय स्रोतको शिक्षक या कर्मचारी राख्ने अवस्था पनि बन्दैन। तर त्यो नहुने बित्तिकै दरबन्दी नदिने अनि हात खुट्टा बाँधेर, खुट्टा बाँधेर ल दौडमा भाग लियो भने जस्तो गर्ने खालको अवस्थाले शिक्षाको गुणस्तर हामीले जे कल्पना गरेका छौँ अपेक्षाकृत रिजल्ट आउने स्थिति बन्दैन।
केही स्कुलले सवारी साधनको व्यवस्था पनि गरेको छ। सवारी साधनको व्यवस्था गर्दा तपाईँको स्कुललाई असर पर्ने अथवा चाहिँ तपाईँको स्कुलमा आउने विद्यार्थीहरू अन्त गयो, राम्रा विद्यार्थी अन्त गयो भन्ने जस्तो लाग्दैन?
होइन, त्यो त आखिर हामीले गुणस्तर दिन सक्यौँ भने डेरा गरेर पनि बच्चाहरू आउँछन्। अब बसको सन्दर्भमा हेर्ने हो भने हामीले सकेसम्म त्यति धेरै खालको नगरौँ कि भन्ने कुरा गर्दै गर्दा अभिभावकको चाहना, विद्यार्थीको चाहना सबै हेर्दा गाडी आवश्यक छ भन्ने कुराको अनुभूति भयो। यो हामीलाई त्यस्तो खालको अप्ठ्यारो लाग्दैन, किनभने यो हामीले गुणस्तर दिन सके त बाहिरबाट नै आउँछन् त मान्छेहरू। तर यहाँ तोडेर राख्ने होइन, जम्मा गरेर राख्ने खालको विषयवस्तु उसलाई खालको बलजफ्ती गर्ने खालको कुराको हो भने त्यो होला जस्तो मलाई लाग्दैन, त्यो गर्नु पनि हुँदैन।
गाडी किन्नको लागि हामीले यो जुन आह्वान गरेका छौँ त्यसको लागि पनि सबैले सहयोग गरिदिनुको लागि पनि म अनुरोध गर्न चाहन्छु। र हामीले के पनि भनेका छौँ, जति हुन्छ हामीले 10 लाख रुपियाँ भयो भने त्यसमा अलिअलि 5 लाख थपेर हामीले 15 लाखको गाडी किन्छौँ, 25 लाख भयो भने अलिकति थपेर हामीले 30 लाख गाडी किन्छौँ, जति पैसा हुन्छ। यद्यपि अहिलेसम्म त्यो कति भएको छ खातामा त हेर्नुपर्छ कति भएको छ। अलि अझै धेरै प्रचार पनि कम भयो कि जस्तो लाग्छ। त्यो कुरामा चाहिँ तपाईँहरूले अलिकति सहयोग गरिदिनु होला। प्रचारको निम्ति तपाईँको मिडिया मार्फत सहयोग हो। सबैले जसले सुन्नु भएको छ उहाँहरूलाई पनि म यो अनुरोध गर्न चाहन्छु विद्यालय व्यवस्थापन समितिको अध्यक्ष तर्फबाट। धन्यवाद।
हस्, तपाईँहरू दुईजनालाई समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद, तपाईँलाई पनि धन्यवाद, तपाईँको लोकप्रिय मिडियालाई पनि हार्दिक धन्यवाद।